हाम्रो नेपालमा पत्रकार हुनुपर्छ साँच्चीकै चाहनुहुन्छ भने उहाँ रवि लामिछाने दाई जस्तो उच्च विचार र क्षमताको धनी र नेपालका टप पत्रकार। न त उहाँलाई डर छ न त कसैले सिकाउनु पर्छ। लौ हुनु त हुनु सच्चा नेपालका देशको दयामॉया गर्ने र जनताहरुको उद्धारमा लिप्त उहाँको सधैँ जयहोस दाई हजुरको। र यो दुनिया संसारको यहाँ अब लुक्ने र चुक्ने छैन। यो ग़लत फोहोरी समाजका फटाहरुको पर्दाफास गर्नु त गर्नु, कर्म गरेको फल खानै नपाइने यहाँ लुटेराहरुको पर्दाफास हुँदैछ र हुनुपर्छ, अनि मात्र बन्छ नेपाल। र दादा गुडलक हजुरको जयहोस हजुर र सम्पूर्णमा तिहारको शुभकामना पनि हजुरहरुमा सबैमा। यो स्टेटस लेख्नु भएको थियो सविता स्वरूप शर्मा आचार्यजी। तपाईलाई कस्तो लाग्छ उहाँको विचार हाम्रो रवि लामिछानेजीप्रति? आफ्नो कमेन्ट र विचार लेख्नुहोला।